छैन। पहिला त्यो छोरीको मोबाइल बिग्रिएपछि त्यही नम्बरबाट कल आउँथ्यो। म उहाँ दमक सासु आमासँग बोल्दै थिएँ, बोल्दा बोल्दै फोन आयो। आएपछि यो आएपछि अनि हेलो हेलो पनि भने, हेलो मैले हेलो भने नि यहाँ एकछिन आउनु न, मामालाई लिएर विद्यालय चुकुलै खोल्दिनन् भनेर उहाँबाट त्यस्तो शब्द आयो। आएपछि मैले भने किन किन के भएर भने चाहिँ बेलुका दुईजना अलिअलि ठेकाठुक परेको थियो, छोरो बाहिर निस्केपछि चुकुल लगाइछिन्, मामालाई लिएर आउनु न एकछिन भने। मैले चट्ट फोन काटेँ, लिएर गएँ। दाजुलाई बोलाएर बाइकमा, दुईवटा बाइकमा गयौँ हामी तल। जाँदाखेरि कोही पनि थिएनन् पर घरमा। म गएर एक्कासी अब त्यो अस्ति भर्खर ढोकभेट खोलाउन गइरहेको थियौँ, त्यहाँ जाँदा त्यो देखेको थियो उसको कोठा यो भन्ने। त्यहाँ गएर चाहिँ ढकढक बनाएँ, विद्या विद्या भने। दुई तिनचोटि विद्या विद्या भन्दा हुँको आवाज सुने। म त अब सुतेकै पो छ किन यहाँ त्यस्तो यो भयो भने कान थापेर यसो सुन्दाखेरि फेरि जाँदा त्यसरी देख्दाखेरि अब कसरी त्यस्तो भयो त्यो घटना।
माछा मासु खान मन लागेको चाहिँ बच्चा हुने हुनुहुन्थ्यो नि त नि उहाँ। समय पनि आइसकेको थियो। माघ कति गतेको डेट थियो उहाँको?
माघ 20 गतेको डेट थियो।
20 गतेको डेट। गर्भवती हुनुहुन्थ्यो, बच्चासहित उहाँले आफूले आफ्नो ज्यान फ्याल्ने कन्डिसन यदि आएकै हो, मेरी छोरीले साँच्चै आत्महत्या नै गरेकी हो भन्दा पनि पक्कै पनि त्यही घर परिवारले टर्चर गरेर मेरी छोरीले त्यसो गरी भन्ने।
टर्चर त अलिअलि थियो त्यहाँ पहिला। अब छोरीको कुरा गराइअनुसार अब छोरी त मरेर गइहाली।
हजुर,
यसरी खालि यस्तो मैले भनेको केही सुन्दैन, खालि आमाकै मात्रै कुरा सुन्ने। अहिले आमाले आएर कुरा लाएर यसरी फोन गरेको यताउता यसरी भन्न चाहिँ भने। मैले भने छोरी अब म पनि एउटी आइमी भएर तिमीहरूलाई हेरेर बसेँ यतिका वर्ष, अब तेरो पेटमा बच्चा छ, यो माघ महिनाको महिना सकिएपछि बच्चा भएपछि अनि थपक्क नै यहीँ आइज, आमा छोरी यहीँ बस्छ।
हजुरले आफूलाई लागेका कुराहरू व्यक्त गरिदिनु होला ताकि हाम्रो कुराहरूलाई चाहिँ संसारभरिका जनसमुदायहरूले हेरेर हाम्रो न्यायका लागि सबैले पहल गर्न सक्नुहुन्छ।
के भन्नु, म त केही नै आउँदैन भन्नु।
आज कति 7 दिन भयो नि?
7 दिन भयो,
तपाईँको चाहिँ छोरीसँग कति दिन अगाडि गफ भएको थियो?
मङ्गलबार भएको थियो,
मंगलबार भएको थियो भनेपछि घटना बुधबार
बिहिबार भएको
बिहिबार घट्यो राति, शुक्रबार बिहान थाहा पाउनुभयो।
होइन, बिहिबार बिहान थाहा पाएको।
बिहिबार भनेपछि बुधबार राति घटेको घटना आज 7 दिन भयो। अनि हजुरलाई कस्तो लाग्छ त, छोरीले आफै आत्महत्या गरेकी हुन् या होइनन्? मेरी छोरीले भन्नुभएको छ मिडियामा, हामीले पनि सुनेका छौँ, आत्महत्या गर्न दुरुत्साहन गरेको हो भनेर दुरुत्साहन मुद्दा पनि दर्ता भएको छ होइन। निवेदन हाम्रो मेची नगरमा दर्ता भएको कुरा पनि हामीले जानकारी पाएका छौँ। हजुरलाई चाहिँ कस्तो लाग्छ, मेरी छोरीले अब तपाईँहरू आउनुभएको छ, मेरी छोरीको न्यायको लागि के गर्दा हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो के भयो घरमा टर्चर भयो के भयो त्यसरी गर्ने त मेरो छोरी जस्तो लागेको थिएन मलाई। धेरै पढेकी हो, त्यस्तो गर्ने हुँदाखेरि त अलिकति अगाडि एउटा केही मेसेज केही छोड्थ्यो त्यो गर्थे जस्तो त केही लागेको थिएन मेरो छोरीले। त्यो कसरी गरी के गरी त्यो जे अब सबैजना भन्नुहुन्छ, अब म त कहीँ त्यसरी बोलेकी पनि छुइनँ, केही उयो पनि छैन। अब अलिकति अगाडि माछा मासु खान्छु भने माछा मासु पकाएर पठाइदिन्छु। अब त्यही मङ्गलबार बिहान फोन गरेकी थिएँ मलाई, मम्मी के गर्दै हुनुहुन्छ भने म खाना खाँदै थिएँ। उसले फोन गरेको थिएँ, मैले पनि खाना पकाएँ। खाना अब यहाँ घर सफा गरिसकेर खाना खान्छु भन्दै छोरीले भने। त्यहाँदेखि त अब त्यहाँदेखि यता कन्ट्याक्टै भएन। एकैचोटि एक्कासी फोन आउँदा जाँदा त्यसरी देख्दाखेरि अब कसरी त्यस्तो भयो त्यो घटना।
माछा मासु खान मन लागेको चाहिँ बच्चा हुने हुनुहुन्थ्यो नि त नि उहाँ। समय पनि आइसकेको थियो। माघ कति गतेको डेट थियो उहाँको?
माघ 20 गतेको डेट थियो।
20 गतेको डेट। गर्भवती हुनुहुन्थ्यो, बच्चासहित उहाँले आफूले आफ्नो ज्यान फ्याल्ने कन्डिसन यदि आएकै हो, मेरी छोरीले साँच्चै आत्महत्या नै गरेकी हो भन्दा पनि पक्कै पनि त्यही घर परिवारले टर्चर गरेर मेरी छोरीले त्यसो गरी भन्ने।
टर्चर त अलिअलि थियो त्यहाँ पहिला। अब छोरीको कुरा गराइअनुसार अब छोरी त मरेर गइहाली।
हजुर,
टर्चर त अलिअलि थियो। अब तिहारमा आउँदाखेरि रोई छोरी रोई यसरी खालि यस्तो मैले भनेको केही सुन्दैन, खालि आमाकै मात्रै कुरा सुन्ने। अहिले आमाले आएर कुरा लाएर यसरी फोन गरेको यताउता यसरी भन्न चाहिँ भने। मैले भने छोरी अब म पनि एउटी आइमी भएर तिमीहरूलाई हेरेर बसेँ यतिका वर्ष, अब तेरो पेटमा बच्चा छ, यो माघ महिनाको महिना सकिएपछि बच्चा भएपछि अनि थपक्क नै यहीँ आइज, आमा छोरी यहीँ बसौँ, तँ जे काम गर्न जान्छस् त्यही जा, म तेरो नानी हेर्छु, माघसम्म पर्खिची भनेर मैले भनेको थिएँ छोरीलाई।
पक्कै पनि उहाँलाई पीडा थियो, बस्न नसकेर आमासँग उहाँले दुःख व्यक्त गर्नुभएको थियो। ब्याङ्कमा पनि काम गर्नुहुन्थ्यो।
गर्थेँ, ब्याङ्कमा गर्थेँ।
एउटा आफ्नो खुट्टामा उभिएकी एउटी
ब्याङ्कमा गर्थेँ अनि ब्याङ्कका पैसा के गर्छस्, मलाई यहाँ यस्तो खाँचो छ then पैसा भन्दाखेरि सासूले लगेको छ पैसा यति हजार, then तेरो ऋण चाहिँदैन भन्दै मागे, लगेको छ दिएको छैन भनेर 3-4 चोटि भन्न त भयो नि। अब त्यो सबुत प्रमाण खोज्नलाई मुखले बोल्ने मान्छे त मरेर गइसक्यो।
हजुर
अब भन्न त उसले भनेको थिएँ ब्याङ्कका पैसा मैले छ भने then, यसरी यहाँ तिर्नु ऋण, अब यो घर धितो राखेर चाहिँ मैले छोरीको टिको टालो गरिदिएको हो। अब मङ्सिर 17 गते गरेको।
हजुर, भर्खरै टिकोटालो गर्नुभएको रहेछ। हजुर
अनि अब 35 दिनमै छोरीको त्यस्तो हुँदाखेरि त त्यो त सोध्ने खोइ। अब उसले मैले यहाँबाट यसरी धितो राख्ने नानी छोरी विद्या धितो राख्ने, म यो घर जग्गा धितो राखेर तेरो टिको टालो गरिदिन्छु भन्दाखेरि राख्नु, म यो नानी जन्मेपछि 2-3 महिना पछाडि यो के अरे कृषि विकास ब्याङ्कमा सबै डकुमेन्टहरू काठमाडौँमा पुगेको छ।
हजुर,
अनि त्यो हो त्यो म जब गरेर अनि म उकास दिन्छु घर जग्गा अहिले गरिदिनु भन्न चाहिँ भने कि उसले फोनमै भनेको हो त, उसैको डाइरेक्ट फोनबाट कल गरेको छ।
त्यस्तो भनेको मम्मीसँग त्यस्तो भनेको, त्यस्तो हुनु भनेको त
अब त्यो
कति खुसी थियो श्रीमानसँग टिकोटालो गरेर समाजमा देखाएर एउटा मान प्रतिष्ठाले बाँचौँला भन्ने लागेर न
त्यही त भने हो।
होइन, त्यो मैले टिको टालो गर्दाखेरि मेरो छोरी साह्रै खुसी थियो, खुसी पनि भएको थिएँ,
आमालाई पनि
त्यही टर्चर थियो होला यताबाट।
खुसी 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 भएर अब टिको टालो राम्रोसँग बिहे गरेर गएको।
अब पेटमा गर्भमा भएको बच्चालाई कसरी
अब गएको 35 दिनमै त्यस्तो हुँदाखेरि त
होइन, त्यही टर्चर थियो र त त्यहाँ गरेपछि उहाँ पनि
मारिन्छ होइन?
अब एक महिना मात्रै बाँकी थियो त्यो बच्चा निस्किनलाई।
खुसी हुनुभयो।
कति दुःख। आमा बच्चा सँगै हामीले अब यो घटना त हामीले यस्तो त सुनेकै थिएन, बच्चा पेटमा
त्यही त, यो त पहिलोचोटि
अब टर्चरकै कारणले आत्महत्या गरे कि अब आत्महत्या गरे कि त्यो चाहिँ अब रिपोर्ट आएपछि थाहा हुन्छ होइन।
राखेर हजुर मारेर झुन्ड्यायो कि होइन। ठिकै छ आमा, प्रशासनले अनुसन्धान गरिरहेकै छ। सत्य तथ्य हाम्रो भनाइ पनि यही हो, सत्य तथ्यलाई ढाकछोप नगरिकन जस्ताको तस्तै बाहिर आउनुपर्छ, पीडितलाई न्याय दिनुपर्छ होइन।
त्यो अब के भएको भनेको भगवान्ले देखेका छन्, हामीहरूले कसैले देखेको छैन।
हजुर, चित्त बुझ्ने जवाब आमालाई चाहियो, भाइलाई चाहियो होइन, समाजलाई चाहियो र हामी सम्पूर्ण संस्थागत हामी महिलाहरूलाई पनि चाहियो। र भोलिका दिनहरूमा यो घटना चाहिँ सत्य तथ्य दबाएर ढाकछोप गरेर अरू कुनै विद्या उप्रेती हुनु नपरोस् होइन।
100%
एउटा आमा भए ऊ पनि त आमा बन्दै हुनुहुन्थ्यो, अब 1 महिना 15 दिनमा नानी जन्माउँदै हुनुहुन्थ्यो भने त्यो बच्चाप्रतिको उहाँको पनि सपना थियो। पक्कै पनि आफै त ज्यान नफाल्नु पर्ने एउटा निडर साहसी अहिलेको युवा पुस्ताको महिलाले होइन। अब त्यो कुरा एउटा पाटो छँदैछ, तर पनि आमा अब जे हुनुभयो तपाईँले अब संयमित भएर दह्रो भएर छोरीको न्यायको लागि हामी साथमा छौँ।
अब अहिले त छोरीलाई बिहा गरेर दिन पनि डरमर्दो भइसकेको अवस्था छ।
हजुरको दुःखमा हामी साथ कदम कदम मिलाएर हिँड्न तयार छौँ। हजुरले हरेस नखानु, हजुरको छोरीको न्यायको लागि हामी सर्वदा हजुरको लागि छौँ साथमा। न्याय पाउनुपर्छ विद्या बहिनीले, हाम्रो पनि यही माग हो।
त्यही हो, हाम्रो पनि त्यही छ। अब यो रिपोर्ट आउँछ कसरी, म त अब अहिलेसम्म यस्तो यो केसमा केहीमा नपरेको पनि नजानेको पनि यो पहिलो घटना हो यो हाम्रो शाखा सन्तानमै, अहिलेसम्म थाहा थिएन।
हजुर,
त्यो एक्कासी देख्दाखेरि त म त पागलै पागलै जस्तै भएकी नै थिएँ नि, पागलै भएकी नि।
सुरु सुरुको हजुरको भिडियोहरू हेर्दा हामीले यसरी गफ गर्न आज पाउँछौँ जस्तो पनि लागेको थिएन। त्यही भएर हिजो अस्ति हामी आवेशमा आएर आएनौँ पनि, आज सातौँ दिनको दिन हामी आयौँ। हजुर पनि केही हामीसँग कुरा गर्न सक्नुहोस्, तपाईँका छोरी जस्तै मान्छे हामी आएका छौँ। तपाईँ एक्लो हुनुहुन्न, विद्या बहिनीको न्यायको लागि हामी छौँ। ढुक्क भएर बस्नु, जे हुनु अपराध भयो, घटना भयो, तपाईँलाई पर्यो, तर हामी पनि दुखी छौँ होइन। अब उहाँको न्यायको लागि सबै मिलेर लागौँ। सबैजनालाई अब हामी यही पनि भन्छौँ, यसरी छोरी चेलीहरूले बिनाकाल अर्काको कारणले मर्नु नपरोस् होइन। अब के भन्ने साथीहरू, दुःखको घडीमा छौँ हामी होइन।
त्यही त।
सुरुमा जाँदाखेरि जस्तो उहाँहरूले चाहिँ होइन फोन गर्नुभयो होला नि, कसले फोन गर्नुभयो सुरुमा यहाँबाट?
त्यो खोइ नम्बर कसको मलाई थाहा छैन। पहिला त्यो छोरीको मोबाइल बिग्रिएपछि त्यही नम्बरबाट कल आउँथ्यो। म उहाँ दमक सासु आमासँग बोल्दै थिएँ, बोल्दा बोल्दै फोन आयो। आएपछि यो आएपछि अनि हेलो हेलो पनि भने, हेलो मैले हेलो भने नि यहाँ एकछिन आउनु न मामालाई लिएर, विद्यालय चुकुलै खोल्दिनन् भनेर उहाँबाट त्यस्तो शब्द आयो। आएपछि मैले भने किन किन के भएर भनेको, बेलुका दुईजना अलिअलि ठुक्राठुक्रुक परेको थियो, छोरो बाहिर निस्केपछि चुकुल लगाइछिन्, मामालाई लिएर आउनु न एकछिन भने। मैले चट्ट फोन काटेँ, लिएर गएँ। दाजुलाई बोलाएर बाइकमा, दुईवटा बाइकमा गयौँ हामी तल। जाँदाखेरि कोही पनि थिएनन् पर घरमा। म गएर एक्कासी अब त्यो अस्ति भर्खर ढोकभेट खोलाउन गइरहेको थियौँ, त्यहाँ जाँदा त्यो देखेको थियो उसको कोठा यो भन्ने। त्यहाँ गएर चाहिँ ढकढक बनाएँ, विद्या विद्या भने। दुई तिनचोटि विद्या विद्या भन्दा हुँको आवाज छ नि, म त अब सुतेकै पो छ किनभने यहाँ त्यस्तो यो भयो भने कान थापेर यसो सुन्दाखेरि फेरि आवाज आएन।
त्यो कानमा आमालाई है।
यतिकै ड्याम ड्याम हान्दा एकजना निरौला दाइ अरे,
हजुर, छिमेकी।
निरौला दाइले यताबाट आउनु, यहाँ यतापट्टि आएर हेर्नु यहाँबाट देखिन्छ भनेर उता झ्यालबाट खोल्दाखेरि चाहिँ अनि त्यतिखेर देख्दाखेरि मात्रै अनि त्यो अब झुन्नेको अवस्थामा देख्दा अनि त्यतिखेर म बाउले जत्तिकै आउँदै जाँदै एकछिनमा बाउले जत्तिकै झ्याल खुल्लै थियो।
अनि झ्याल चाहिँ खुल्लै रहेछ आमा त्यहाँभित्र। त्यसो भए उहाँहरूले त पहिल्यै हेरेको हुनुपर्छ त होइन, झ्याल
अब त्यो
होइन, ढोका
खुलेको।
म पुग्दा झ्याल खोलिसकेको,
नखोलेपछि पक्कै पनि झ्यालबाट हेर्न त हेर्नुभयो होला उहाँहरूले पनि, होइन? पक्कै पक्कै पनि हेर्नुभयो होला उहाँहरूले ढोका नखोलेपछि झ्यालबाट त।
राति 12 बजी चुक्कुल नखोल्दै कि
तर त्यहाँ पुग्दा एउटै मलाई सबैभन्दा यो भित्र दुःख लागेको चाहिँ ज्वाइँ मन परापर त्यत्रो भएर गएका ज्वाइँले लगेको छोरी, म उहाँ पुग्दाखेरि त मम्मी विद्याले उसले त देखिसकेको रहेछ, मम्मी विद्याले यसो गरिछिन् के गरिन् नि भनेर मेरो छेउमा आएर त्यति भनिदिएको थियो नि मलाई कति कत्रो यो सान्त्वना शीतल हुन्थ्यो क्या यो भित्र।
सान्त्वना हुन्थ्यो, मेरो ज्वाइँको गल्ती रहेनछ भन्ने खालको आभास
100% भने जस मलाई
पर परे
हुन्थ्यो।
पनि
छेउछाउ त्यो ज्वाइँ त मेरो छेउ 2 फुट यहीँ परतिर यही कुर्सीसम्म पनि आइपुगेन ज्वाइँ कहाँ थियो। त्यही पुग्दा अनुहार देखेँ, त्यहाँदेखि मैले ज्वाइँको अनुहार देखेँ।
डरायो, छेउमा आउन मानेन। त्यसपछि अब मृत अवस्थामै भेट्नुभयो हजुरहरूले,
अब खुट्टो पर एउटा लतारेको, एउटा घुँडा मारेको भुँडी यहाँ तल अब एक महिना उयो हुनु तल लत्रेको भुँडी, कपाल यस्तो सबै फिजिएको त्यस्तो हो। त्यस्तो देखेपछि त्यहाँदेखि त अनि म
अनुहारै नदेख्ने
अरू केही हेर्न सक्नु भएन।
आफै सकिनँ, दुई तिनचोटि हेरेँ, त्यहाँदेखि म आफै पागल भएँ। त्यहाँदेखि त थाहा छैन मलाई।
भाइ हुनुहुन्छ नि यहाँ भाइ, अनि त्यहाँ अलिकति मादक पदार्थको बोतलहरू पनि थियो भन्ने कुराहरू पनि आएको छ, के हो बाबा तपाईँहरूले?
भाइलाई अलिकति छेल्ले ल।
म आफू स्वयंले नदेखे पनि प्रहरी प्रशासनले त्यहाँभित्र हेर्दाखेरि पनि 6वटा गोल्डन अर्कको बोतल थियो भन्ने कुराहरू भन्नुभएको छ। अनि एउटा गिलास, दुईवटा गिलास थियो अरे, एउटा गिलासमा चाहिँ दुध र अर्को गिलास चाहिँ खाली थियो भनेपछि एउटामा मादक पदार्थ खाएको र एउटामा दुध खाएको भन्ने कुराहरू त्यहाँबाट प्रष्ट हुन्छ।
त्यही त घटना सरसरी हेर्दाखेरि शङ्कास्पदै छ होइन। अब जे होस्, हाम्रो भनाइ चाहिँ के हो भने रिजल्ट छिटोभन्दा छिटो सत्य तथ्य बाहिर आओस्। यो सत्य तथ्यलाई कुनै पनि निकायले कसैको दबावले ढाकछोप नहोस् र पीडकलाई पनि कारवाही होस् होइन, पीडितलाई पनि न्याय मिलोस्। अब जे हुनु, हाम्रो छोरी त फर्केर आउँदैनन्, हामीलाई न्याय त छोरी चाहिएको हो नि त, तर छोरीको आत्माले शान्ति पाओस् होइन। आमा, बुढी आमा हुनुहुन्छ यहाँ, हेर्नु त, उहाँले आफ्नो जीवनकालमा कति कति समस्याहरू भोग्दै यहाँ आउनुभयो होइन। नरुनु आमा, अब आज आएर आजका छोरी चेलीहरूले पढे लेखेका आफ्ना खुट्टामा उभिएका छोरीहरूले पनि यस्तो अपराधहरूको शिकार हुनुपर्दा आमालाई दुःख लागेको छ। हेर्नु न, सबै दुखी छौँ हामी होइन। नरुनु आमा।
जस्तो अब त्यो दिन जाँदाखेरि होइन, अब अरू समाजहरूको मान्छेहरू पनि आइसक्नु भएको थियो कि के थियो त्यहाँनिर?
दुई तिनजना मात्रै थियो
हामी पुग्दा पाँचजना, हामीहरू पाँचजना गएका थियौँ। पुग्दाखेरि त्यहाँनिर त्यही घरकै परिवार र त्यो एकजना निरौला दाइ देखेँ मैले। त्यहाँदेखि त मैले केही देखिनँ।
परिवारहरू चाहिँ के कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
त्यहाँदेखि उहाँहरू त बाहिरै पर आँगनदेखि अलिक पर बाटाको छेउमा बस्नुभएको थियो। हामी बाइकबाट उत्रिँदाखेरि बाटाको छेउमा त्यहाँ सबैजना परिवार उभिराख्नु भएको थियो।
अनि प्रहरीहरूलाई बोलाउनु भएको रहेछ उहाँहरूले।
हामी पुगेपछि एकछिनमा प्रहरी आउनुभएको। त्यहाँदेखि के भयो मलाई केही थाहा छैन। त्यहाँदेखि चाहिँ केही थाहा छैन, को आयो को गयो केही त्यहाँदेखि त्यो आफै के भयो, डिप्रेसन जस्तो भयो के भयो।
अहिले अब सम्पर्कमा परिवार श्रीमान अथवा उतापट्टिबाट कोही आफ्नो मान्छे तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न है।
उताबाट एक कल पनि फोन आउँदैन।